जब बहुदलीय व्यवस्था आयो नि त्यसपछि फाइल एक एक खोलेर एक एकलाई कारवाही गर्ने सही क्षमता छ, गरिन्छ।
हिजो अर्को विधेयक ल्याइसके 5 वर्षभन्दा अगाडि भ्रष्टाचारका फाइल खोल्न नपाउने भनेर विधेयक ल्याइसके के
ए विधेयक त अहिले उनीहरूको बहुमत छ ल्याए, त्यो विधेयक भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले 100 सिट जितेर त्यो विधेयक आफूले बनाउँछ। यो कुरा विचार राख्नु।
5 वर्षभन्दा अगाडिको मुद्दा हेर्नै नपाउने नि भ्रष्टाचारको।
हेक्का बस होइन, हेक्का बस, तिमीलाई हेक्का राख्नु। 100 सिट हाम्रो आयो भने हाम्रो घन्टी पार्टीको त्यो विधेयक हामीले बनाउनु जाने हामी।
होइन सुन्नु न, हिजो मात्रै एउटा विधेयक पास भयो के, त्यो के होला?
त्यो त उनीहरूको अहिले जे छ
भ्रष्टाचारका फाइल त खोल्नै नपाउने भयो। रवि लामिछाने जुन भनिरहनु भएको छ नि, त्यो त फाइल त खुलै छोडेन 5 वर्षपछि त।
ए बाबा, अहिले उनीहरूको मिलिजुली सरकारमा आफ्नो तरिकाले काम गर्न दिनुहोस्, हामी केही भन्दैन, बोल्ने पनि छैन, हामीले केही गर्न पनि सक्दैनौँ गएर। तर यही प्रकारले जाने भने अबको 85 सालको चुनावमा, 84को चुनावमा 110 सिट राष्ट्रिय स्वतन्त्र पार्टी ल्याएपछि यस्ता फाइल बन्दा फाइल पुरा खोलिन्छ। यो कुरा।
जनता हातै काट्छु बरु घन्टी भोट हाल्दिनँ।